Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार। आज हामी एउटा पृथक भिडियो लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई एकदमै काम लाग्ने कुरा, जीवनमा ग्रहहरूले हामीलाई असर गरिरहेको हुन्छ। अब शनि धनुराशिबाट मकर राशिमा प्रवेश गर्दैछन्। शनिको भ्रमण अब मकर राशिमा रहनेछ फागुन महिनाको 4 गतेबाट। फागुन महिनाको 4 गते शनि मकर राशिमा जाँदा कुन कुन राशिलाई फाइदा हुन्छ, कुन कुन राशिलाई घाटा हुन्छ, के के कुरामा फाइदा हुन्छ, के के कुराको तपाईले प्लानहरू बनाउन सक्नुहुन्छ, अग्रिम योजनाहरू के के बनाउन सक्नुहुन्छ, त्यसका लागि हामीले शनिदेवको भ्रमणलाई लिएर यो कुरा गरिरहेका छौँ। अर्को महत्त्वपूर्ण कुरा, शनि एक राशिमा 2.5 वर्ष यानि कि 30 महिना शनिदेवको भ्रमण रहनेछ। कहिलेकाहीँ बक्री हुँदा केही बढी समय पनि रहन्छ, तर हाम्रो हिसाब किताबमा 2.5 वर्ष 30 महिनाको भ्रमण चाहिँ शनिदेवको एक राशिमा हुनेछ। एकदमै सबैभन्दा ढिलो परिवर्तन हुने, सबैभन्दा ढिलो एक राशिबाट अर्को राशिमा परिवर्तन हुने ग्रह शनि हो। शनिको कारणले गर्दा व्यक्ति सडकदेखि अरबपतिसम्म, सामान्य नेतादेखि लिएर मन्त्रीसम्म उसको जीवनका कालखण्डमा शनिको एकदमै ठुलो प्रभाव हुने गर्दछ। र आज हामीले त्यही विषयवस्तुलाई समेटेका छौँ। र शनि परिवर्तन सँगसँगै न्यायालयको क्षेत्र, शनिलाई न्यायको कारकका रूपमा पनि हेरिन्छ। शनि मकर राशिमा जाँदा यस्तो के किसिमको प्रभाव रहन्छ त, हामी दुईजना भएर, खगेन्द्र गुरु र म भएर आज तपाईहरूलाई केही नयाँ कुराको जानकारी दिउँ। र शनि जब मकर राशिमा प्रवेश गर्नुहुनेछ, मेषदेखि मीन राशिसम्मको छुट्टा छुट्टै तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले सुरुमा मेष राशिको बनाउँछौँ अनि त्यहाँबाट वृष, मिथुन हुँदै 12वटै राशिको यहाँहरूलाई यो कुराको जानकारी गराउँछौँ। यहाँहरूको आफ्नो कुन राशि हो त्यो अनुसार हेर्न सक्नुहुन्छ। र शनि परिवर्तनसँगै यो 2.5 वर्षको टाइममा शनिको पहिलो भाग, फेरि बिचमा, फेरि अन्त्यमा कस्तो कस्तो किसिमको प्रभाव रहन्छ, शनि मकर राशि हुँदा देश विदेश अथवा अन्य विश्वभरिमा कस्ता कस्ता किसिमको प्रभाव रहन्छ त, खगेन्द्र गुरुले यसबारेमा तपाईहरूलाई केही कुराको जानकारी गराउनुहुनेछ। र मैले पनि शनि परिवर्तन हुँदा कुन कुन राशिलाई कस्तो हुन्छ त त्यस कुराको जानकारी यहाँहरूलाई गराउनेछु।
कृष्ण गुरुले भनिसक्नुभयो र कस्तो कस्तो परिवर्तनहरू हुन्छ अथवा कस्तो कस्तो परिवर्तन हुन्छ। शनि 10 को अङ्कमा जाँदैछ र 10 नम्बर अथवा 10 को अङ्क शनिको आफ्नो घर हो र आफ्नो घरमा शनि गएपछि के के परिवर्तन ल्याउँछ त भन्ने कुरा हुन्छ सबभन्दा पहिले। र विशेष गरेर सबभन्दा पहिले शनि खनिज पदार्थसँग सम्बन्धित हुन्छ, न्यायालयसँग सम्बन्धित हुन्छ, पेट्रोल डिजेलसँग सम्बन्धित हुन्छ, कम्युनिकेसनको क्षेत्रसँग सम्बन्धित हुन्छ र कुनै पनि आइटीसँग सम्बन्धित हुन्छ र यसको न्यायालयसँगको मुख्य भूमिका हुन सक्ने भन्ने कुराहरू देखिन्छ। जति पनि ठुल्ठुला केसहरू भइरहेको अवस्था छ देशमा, यसमा चाहिँ सकेसम्म न्याय पाउने अथवा अपराध नगरेको व्यक्तिहरू कोही त्यस्तो समस्यामा छन् भने उनीहरूले न्याय पाउन सक्ने अथवा विशेष गरेर चाहिँ न्यायालयको क्षेत्रमा कुनै कायापलट हुन सक्ने अथवा न्यायालयले नयाँ नियम नीतिहरू तर्जुमाहरू बनाउन गर्न सक्ने यस्तो कुराहरू चाहिँ रहन्छ देशको लागि। विशेष गरेर यो शनिको भ्रमण 30 महिनाको रहनेछ गोचरको हिसाबमा र 2.5 वर्ष शनिको भ्रमण कालमा देशमा न्यायालयको क्षेत्रमा ठुल्ठुलो सफलताहरू हुन सक्ने हुन्छ विशेष गरेर। र खनिजसँग सम्बन्धित कुनै फ्याक्ट्रीहरू, म्यानुफ्याक्चरसँग सम्बन्धित फ्याक्ट्रीहरू, कुनै मोबाइल्सहरूसँग सम्बन्धित, इलेक्ट्रिक्स कुराहरूसँग सम्बन्धित, आइटीसँग सम्बन्धित कुराहरूमा ठुलो प्रभाव पार्ने हुन्छ शनिले।
र शनि सबभन्दा पहिले उत्तर साडा यानि कि सूर्यको नक्षत्रमा प्रवेश गर्नुहुनेछ र जब शनि सूर्यको नक्षत्रमा जाँदा सूर्यले चाहिँ अपोजिसनको रोलमा बस्ने हुन्छ। सूर्य चाहिँ जब अपोजिसनको रोलमा बस्छ अथवा चाहिँ शनिसँग सूर्यको सम्बन्ध त्यति राम्रो मानिँदैन, त्यसैले सूर्यको कारक भूमिका अथवा सरकारी क्षेत्रमा ठुल्ठुलो उतार चढावहरू, हानि नोक्सानीहरू पनि ल्याउने हुन्छ। यो सँगसँगै परिवर्तन स्थायी रूपमा सफलता पनि सरकारी क्षेत्रमा पाउन सक्ने सम्भावनाहरू रहन्छ, विशेष गरेर शनिको हिसाबमा चाहिँ। र शनिको लागि विशेष गरेर 10 को अङ्कको शनिले चाहिँ कम्युनिकेसनको क्षेत्रमा अथवा नयाँ कम्युनिकेसनको क्षेत्रमा, IT जगतको क्षेत्रमा नयाँ नयाँ परिवर्तनहरू हुन सक्ने, रोजगारीको क्षेत्रमा धेरैले रोजगारहरू पाउन सक्ने, सकारात्मक तरिकाले चाहिँ देशको विकास हुन सक्ने सँग जोडिन्छ यो देश परिस्थिति काल अनुसार चाहिँ। र विशेष गरेर शनि उत्तर साडा नक्षत्रमा जाँदा चाहिँ सूर्य अपोजिसनमा बस्ने भएको हुनाले उच्च पदस्थ मन्त्रीहरू हट्न सक्ने र नयाँ मन्त्रीमण्डलहरू गठन हुन सक्ने, सरकारी क्षेत्रमा नयाँ किसिमको उपलब्धिहरू बन्न सक्ने, नयाँ चाहिँ मन्त्रीहरू फेरिने, नयाँ न्यायालयको न्यायाधीशहरू फेरिन सक्ने, धेरैलाई चाहिँ पदबाट बर्खास्त गर्न सक्ने र भ्रष्टाचारसँग जोडिएको यावत समस्याहरू समाधान हुँदै जाने र देशले अलिकति कोल्टो फेर्न सक्छ यो 30 महिनामा। शनिको गोचर निकै राम्रो रहनेछ र विशेष गरेर चाहिँ नेपाल सरकारले जुन जुन कुराहरू पुरा गर्ने भन्ने कुरा हुन्छ, हाइड्रो पावरको कुरा हुन्छ, जस्तो बाटो निर्माणको कुरा हुन्छ अथवा कन्स्ट्रक्सनसँग सम्बन्धित कुरा हुन्छ, यो अवस्थामा अबको 2.5 वर्षमा सरकारको आफ्नो कन्स्ट्रक्सन हुन सक्ने र त्यसबाट सरकारले आफ्नो किसिमको बिल्डिङहरू बनाउन सक्ने, सरकारी मातहतको बिल्डिङहरू बनाउन सक्ने भन्ने कुराहरू पनि देखिन्छ। यो सँगसँगै शनिको गोचर अब यो विश्वभरि कस्तो रहन्छ भन्दाखेरि चाहिँ शनि आफ्नो घरमा आएको छ र पश्चिमी देशहरू क्यानाडा, अमेरिका जुन जुन देशहरू छन् त्यो देशहरूमा शक्ति एकदमै बढ्न सक्ने, त्यो देशको आर्थिक अवस्था एकदमै राम्रो हुन सक्ने, आइटीसँग म्यानुफ्याक्चरसँग जोडिएका ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू चाहिँ प्रोफिटमा जान सक्ने अथवा पश्चिमी देशहरूको एकछत्र राज हुन सक्ने सम्भावनाहरू पनि रहन्छ यो 30 महिनाको लागि विशेष गरेर मकर राशिमा शनि जाँदा। र पश्चिमी क्षेत्रमा विशेष गरेर शनि चाहिँ अलिकति भयानकताको कारक पनि हुन्छ र यो ठ्याक्कै यो कारणले गर्दा कुनै त्यस्तो खास कुनै युद्धहरूको सम्भावनाहरू पनि पश्चिमी देशमा देखिन्छ। यो सँगसँगै पुलिसको क्षेत्रको कुरा हुन्छ, जहाँसम्म पुलिस करियरसँग जोडिन्छ अथवा पुलिस करियरसँग जोडिएको हुन्छ शनि ग्रह, र यसरी जोडिँदाखेरि ठ्याक्कै नेपालमा चाहिँ पुलिसको उच्च पदस्थ क्षेत्रमा केही समस्याहरू आउन सक्ने अथवा चाहिँ नयाँ कुनै साङ्गठनिक माहौलहरू बन्न सक्ने अथवा न्यायिक तरिकाले चाहिँ प्रशासनहरूले, पुलिस प्रशासनहरूले काम गर्न सक्ने अथवा चाहिँ विशेष गरेर खास तरिकाबाट देशमा नै कुनै खास किसिमको उपलब्धि हुने गरी चाहिँ पुलिस प्रशासनको काम कारबाही अगाडि बढ्ने भन्ने कुरा पनि हुन्छ यो 30 महिनामा। र शनिले धेरै कुरा दिनेछ नेपालको लागि र विशेष गरेर चाहिँ यो पूर्वीय देशमा यसको प्रभाव पनि राम्रो पर्ने हुन्छ। शनिकै नक्षत्रमा उत्तर साडा नक्षत्रमा सबभन्दा पहिले प्रवेश गर्ने हुन्छ र सूर्य चाहिँ अपोजिसनमा बसे पनि शनिले आफ्नो काम कर्तव्यहरू चाहिँ निर्वाह गर्ने हुन्छ। सानोतिनो सङ्घर्षहरू अथवा चाहिँ कुनै समस्याहरू देशमा कुनै साधारण भयावहको स्थितिहरू त्यस्तो साधारण हिसाबमा कहीँ कहीँ हुन सक्ने सम्भावनाहरू हुन्छ। यो नेचुरल कुरा पनि हुन्छ, यस्तो भइराखेको अवस्था पनि छ, तर हदसम्म सुधार हुन सक्ने र नेपालले अलिकति कोल्टो फेर्न सक्ने या केही सकारात्मक उपलब्धिहरू चाहिँ यो शनि ग्रहले दिन सक्ने देखिन्छ।
फागुनको 4 गतेबाट शनिदेव धनुराशिबाट मकर राशिमा प्रवेश गर्दै हुन्छ। यो समय अत्यन्तै महत्त्वपूर्ण समय छ। यो 2.5 वर्षको समयमा तपाईका राशिहरूले कस्तो कस्तो किसिमको प्रभाव पार्छन्, तपाईहरूको कुन कुन राशि छ, जस्तो मेष राशिदेखि मीन राशिसम्म कस्तो किसिमको प्रभाव पर्छ, त्योसँग सम्बन्धित कुरा पनि हामी गर्छौँ। र शनि गोचरमा परिवर्तन हुँदा पृथ्वीभरिका देशहरूमा न्यायले चाहिँ एकदमै ठाउँ पाउँछ, न्यायालय एकदमै मजबुत हुन्छ।
जस्तो धेरै व्यक्तिहरूले अब मेलम्ची आउँदैन कहाँ आउँछ र भनिरहनु भएको छ। मेलम्ची आउँछ, यो कुरामा अब हामीले विश्वस्त हुँदा हुन्छ। सरकारलाई काम गर्न पनि अब सहज वातावरण बन्छ, राज्यलाई काम गर्न सहज वातावरण बन्छ। त्यसै गरी जस्तो ठुल्ठुला आयोजनाहरू छन्, सुरुङ मार्गहरू छन्, ठुल्ठुला जलविद्युतका आयोजना छन्, यी सारा धेरै चिजहरू चाहिँ तयारी तीव्र हुनेछ। जसरी अहिले हरेक पक्षबाट हरेक चिजको विरोध भइरहेछ, कसैले यहाँ अपराध गर्न पाउने छैन, कसैले यहाँ बलात्कार त्यस्ता जघन्य अपराधहरू छन्, ती सारा राज्यको नियन्त्रणमा न्यायको ठाउँमा उभिनुपर्ने अवस्था छ र राज्यमा त्यस्ता अपराध गर्ने व्यक्तिहरूले भाग्ने ठाउँ कहीँ पनि हुँदैन। जस्तो शनि जब मकर राशिमा प्रवेश गर्नुहुनेछ त्यतिखेर तपाईँको जस्तो अहिले यो पैसाको नोटहरूमा निकै डुप्लिकेटहरू अथवा यो पैसामा निकै खालको आर्थिकका कुरामा निकै खालको चासो जनचासो गरिरहेको छ। यो अढाई वर्षमा लाग्छ मलाई धेरै त्यस्ता आर्थिकसँग सम्बन्धित जसले धेरै अकुत सम्पत्ति कमाएको छ, जसले कर तिरेको छैन, त्यस्ता सारा कुराहरूलाई चाहिँ यो टाइममा अलिक बढी नै राम्रो हुन्छ। राज्यले अबको अढाई वर्ष चाहिँ काम गर्न सक्ने अवस्था अत्यन्त राम्रो देखिएको छ। यो फागुनको 4 गतेबाट हामीले कुरा गरेका हौँ र आगामी भिडियोहरूमा मेषदेखि मीनसम्मको राशिको बारेमा कुराकानी गर्छौँ। नमस्कार।
Hey there. Subscribe to my channel. And also press this bell icon.